जुम्लामा चन्दननाथको लिङ्गोले देखायो आफ्नो शक्ति। दर्शकहरू एकैछिन यो दृश्य हेर्नुहोस् त, धेरै मानिसहरू खसिरहेका छन्। किन? त्यहाँ प्राविधिकको कमी भएको छ। जुन जुवारी धेरै लाउनु पर्छ, एउटै लगाइएको छ र डोरी पनि लगाइएको छैन। अलिकति व्यवस्थापूर्ण कामले हो। दर्शकवृन्दहरू, यो दृश्य देख्नुभयो जुन जुम्ला बजारको। जुम्ला बजारमा घटस्थापनाको दिन तपाईँको 52 हाते लिङ्गो हालिन्छ र जुन पुरानो लिङ्गो निकालिन्छ, त्यो पुरानो लिङ्गो निकाल्ने लुगो निकाल्ने बेला Please subscribe, like and touch bell icon. ल हेर्नुहोस्, त्यहाँ धेरैजना दाजुभाइहरू हुनुहुन्छ, तर केही खस्नु भएको छ। किन? लिङ्गो मचिएर यता छेउतिर आएको छ। यो कारण के हो भने जुवारी धेरै लाउनु पर्थ्यो, एउटा मात्र लगाएको छ। यो अलिकति व्यवस्था गरेको छ। यसरी लिङ्गो नाचेर अर्कै ठाउँ गइदियो भने के हुन्थ्यो? चोटपटक लाग्थ्यो पक्कै पनि। दर्शक ल हेर्नुहोस् त, त्यत्रो लिङ्गो 52 हाते लिङ्गो हो, जुन हरेक वर्ष घटस्थापनाको दिन चेन्ज हुन्छ जुम्ला बजारमा। यो जुम्लाको संस्कृति हो। जुम्ला चन्दननाथ भैरवनाथ। यसरी लिङ्गो गर्दाखेरि सबै झर्दै गए। एकजना सशस्त्र पनि झर्नु भएको छ र चोट पटक पनि नलाग्ला भन्न सकिन्न। त्यहाँ ध्वजा तान्नेले कस्तो गर्छन् पुरा ए फटाफट। यसको मान्यता छ कि यसमा लाग्यो भने आफूले मनमा सोचेको पुरा हुन्छ, शक्ति पाइन्छ, जुन शक्ति हो भनेर पौराणिक कालदेखि चल्दै आएको छ। त्यहाँ एउटा मात्रै मेरो भिडियो हेर्नुभयो हो। यहाँ अलिकति व्यवस्था देखिन्छ। के व्यवस्था? जुवारी धेरै हुनुपर्छ, डोरी बाँध्नुपर्छ र संयमित हुनुपर्छ। एक्लै सकिँदैन, धेरैजना जानु यो स्वाभाविक हो। तर जुवारी कम भएकोले यसरी सबैजना खस्नु भएको छ। कतिलाई चोटपटक लाग्यो, के के भयो त्यो विवरण आउन बाँकी नै छ। दर्शकहरू, तपाईँहरूको हरेक देशमा हरेक ठाउँमा यस्तो यस्तो चलनहरू, यस्तो चलन कुन कुन छ, कहाँ कहाँ छ, कमेन्ट पनि गर्नुहोला। विशेष गरी जुम्लामा यस्तो हरेक वर्ष यो मोपलामा, उता सिजातिर, बजारतिर, भैरवनाथ चन्दननाथमा 52 हाते लिङ्गो हरेक साल चेन्ज गरिन्छ, नयाँ हालिन्छ, चेन्ज गरिन्छ, नयाँ हालिन्छ। तर मोपलामा भने एक वर्ष हालिन्छ, एक वर्ष हालिँदैन। दर्शकवृन्द, जुम्लामा यस्तो संस्कृति छ, कस्तो लाग्छ ल हेर्नुहोस्। मानिसहरूको भिड वा वा टन्नै छ, तर कोही खसिरहेका छन्, कोही चिच्याइरहेका छन्। वा वा ल यो दृश्य देख्नुभयो, पक्कै पनि कमेन्ट गर्न नछोड्नु होला। बाँकी तपाईँको नजरमा। Thanks for watching this video.
चढाउने भाटाहरू अलि धेरै लाउनुपर्छ। जुवारी एउटा मात्रै छ, त्यही भएर तिन चारवटा जुवारी लाएर डोरी बाँधेर टन्नै यता र उता तानेर बराबर बिस्तारै ढाल्नुपर्छ। यो अलिकति लापरवाही हो। यसरी मानिसहरू धेरै नभइदिएको भए के हुन्थ्यो, त्यो थाम्न नसकेर माछिन्थ्यो। माछिएपछि त्यहाँ ज्यान जाला भन्न पनि नसकिँदैन, ज्यान जाने अवस्था पनि देखिन्छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि खुट्टाबाट हेरिरहनु भएको छ जुन जुम्लाको संस्कृति यसरी लिङ्गो तान्दै गर्दा व्यवस्था यसरी सबै खस्नु तपाईँलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। भिडियोलाई सक्दो सेयर गर्नुहोला। हेर्नुहोस् एकैछिन दृश्य। दर्शकहरू, तपाईँहरू विश्वभरि काँडा खुट्टाबाट हेरिरहनु भएको छ। जुन जुम्लाको संस्कृति र यहाँ हारेबाट सबै थाहा पाउनुहुन्छ। त्यसैले तपाईँलाई कस्तो लाग्छ भने प्रतिक्रिया सेयर गर्नुहोला। च्यानलमा पहिले हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching. Subscribe, like and touch bell icon.